हेलो क्लास 12 स्टुडेन्ट्स, अब हामी के गर्छौँ भने क्लास 12 को म्याथमेटिक्सबाट एनइबीले नयाँ जुन सिलेबस छ अथवा क्वेसन प्याटर्न छ त्यस अनुसारको हामी प्र्याक्टिस गर्नेछौँ र एकदमै इजी एन्ड इफेक्टिभ वेले हामी पढ्नेछौँ है त। हामी यो भिडियोमा के गर्छौँ भने वान बाई वान इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्दै जानेछौँ, डेरिभेटिभको क्वेसनहरू सल्भ गर्छौँ अनि फर्दर अरू च्याप्टर्सहरूको पनि हामी क्वेसनहरू सल्भ गर्छौँ। अब हामी स्टार्ट गर्दाखेरि एकदमै धेरै मार्क्स क्यारी गर्ने है क्यालकुलस पार्ट, जसमा चाहिँ डेरिभेटिभ र एन्टी डेरिभेटिभ पर्छ। यो डेरिभेटिभ र एन्टी डेरिभेटिभको पार्टमा के छ भने डेरिभेटिभ्स एन्ड it's एप्लिकेसनबाट है, जम्मा हामीसँग चारवटा सेक्सन छ, derivatives, L'Hopital rule, differential, tangent and normal, अर्को के छ रेट मेजर है। हामी वान बाई वान आजको यो भिडियोमा हामी डेरिभेटिभ सक्छौँ, त्यसपछि अर्को भिडियोमा एल हस्पिटल रुल, अर्को भिडियोमा हामी डिफरेन्सियल्स, सिमिलरली रेट मेजर सक्छौँ है त। हामी यो भिडियोमा के गर्छौँ भने डेरिभेटिभ्सबाट आउने प्रोबेबल क्वेसनहरू सबै नै सल्भ गर्छौँ एनइबीमा है त। अब हामी डेरिभेटिभको प्रब्लम सल्भ गर्नुभन्दा अगाडि हामीले जान्नै पर्ने कुरा के हो भने फर्मुलाहरू है त। हामीले केही फर्मुलाहरू, इम्पोर्टेन्ट फर्मुलाहरू लिस्ट आउट गरेको छ, योलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ तपाईँहरूले र तपाईँहरूले यो फर्मुला चाहिँ एकदम आउँदो बनाउनु होला प्रब्लम सल्भ गर्नको लागि है त, नत्र त निकै नै गाह्रो पर्ने हुनसक्छ। सो हामी यो फर्मुला पढ्ने, फर्मुला पढिसकेपछि एकदमै तयारी हुने र हामी प्रब्लम सल्भिङतिर जाने। एनइबीको फाइनल एक्जाममा चाहिँ के हुन्छ भने खासमा सिलेबसमा भनेको हाम्रो हाइपरबोलिक फङ्सनहरूलाई इन्क्लुड गरेको छ है त। डेरिभेटिभ अफ हाइपरबोलिक फङ्सन जुन यहाँ छ है, अनि तपाईँको इन्भर्स हाइपरबोलिक फङ्सन्सहरू है त, यिनीहरूको डेरिभेटिभ चाहिँ खास गरी क्वेसन सोध्ने गर्छ केमा, एक्जामिनेसनमा है। तपाईँहरूले एकदमै इम्पोर्टेन्ट र ध्यान दिनुपर्ने कुरा चाहिँ हाइपरबोलिक फङ्सन र तपाईँले चेन रुल युज गर्नलाई र भेरिएबलको पावर भेरिएबल कसरी सल्भ गर्ने यस्तो आइडियाहरू म सिकाउँछु यो भिडियोमा है। त्यो आइडियाहरू अप्लाई गरेर तपाईँ इजिली यो डेरिभेटिभ सल्भ गर्न सक्नुहुन्छ, खासै गाह्रो छैन, but you have to remember all these formula. अब हामी important questions for final examination तयारीतिर लागौँ है त। अब यहाँ सल्भ गरेको क्वेसनहरू म्याक्सिमम पर्ने चान्सहरू हुन्छ है त, त्यही भएर एकदमै ध्यान दिएर सिकौँ है, एकदम टेक्निक सिक्ने हो है त। फर्मुला जानिसकेपछि के गर्ने, टेक्निक सिक्ने, टेक्निक सिकिसकेपछि के हुन्छ, सबै प्रब्लमहरू हामी सल्भ गर्न सक्छौँ। हामीसँग के सोधेको छ भने यो 2-2 मार्क्समा सोध्ने गरिन्छ है त। Find the derivatives of the following भनेर यहाँ दुईटा क्वेसन छ है त। हामी सिमिलर टाइप अफ क्वेसन्सहरू सल्भ गर्दै गर्दै जान्छौँ है त। यो these are just the examples है। हामी के गर्छौँ, find the derivatives of the following दुईटा क्वेसन छ, यो दुईटा क्वेसनलाई कसरी सल्भ गर्ने हामी सिक्छौँ है त। क्वेसन नम्बर एमा के भनेको छ भने find the derivative of log 10 hx है त। सो यसको सोलुसन गर्दा के हुन्छ भने हाम्रो y is equal to कति दिएको छ, log 10 hx दिएको छ। यसको हामीले के फाइन्ड आउट गर्नु छ, डेरिभेटिभ। डेरिभेटिभ भनेको के हो, now derivative भनेको dy by के हो, dx हो है त। अब dy by dx भनेपछि y को ठाउँमा y को भ्यालु के गरिदिने, रिप्लेस गरिदिने simply. Derivative of log 10 hx dx भइहाल्यो। अब यहाँ कस्तो खालको समस्या आउँछ भने log 10 hx छ क्या, यहाँ log को पछाडि के छ, अर्को एउटा के छ, फङ्सन छ, which is 10 hx है, 10 hx छ यहाँ। अब हामीले केले गर्ने, ब्रेक गरिदिने क्या, यसलाई ब्रेक गरेपछि गर्न सजिलो हुन्छ। डेरिभेटिभ dx, यहाँ log के छ, इन्डिभिजुअल छ, अनि भित्रपट्टि के छ, x को फङ्सन छ क्या। जस्तो 10 hx छ नि त, हामीसँग log x मात्रै भएको थियो भने समस्या हुँदैन थियो, किनकि log x को डेरिभेटिभ कति हुन्छ, 1 बाई x हुन्छ। तर logsमा के आयो भने 10 hx आयो क्या। अब यो पुरै 10 hx छ नि, 10 hx लाई हामीले के गरिदिने, एउटा भेरिएबल मानिदिने क्या। त्यसो गर्दा के हुन्छ भने हामीले log 10 hx लाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने यो भित्र, यो ब्राकेटभित्र जति छ नि त्यसकै रेस्पेक्टमा हामी के गर्ने, डेरिभेटिभ गरिदिने। तर यहाँ त d by dx छ हो, तर यहाँ के आयो, d 10 hx आयो। सो हामीले यो छ जुन डेरिभेटिभ, यसलाई पनि के गर्नुपर्छ, अब 10 hx छ, 10 hx हुँदा x के छ, यहाँ इन्डिभिजुअल छ, x को कुनै पनि अर्डर चेन्ज भएको छैन, 10 hx नै छ, किनकि 10 hx को हामीसँग के छ, डेरिभेटिभ छ कि। यहाँ हेर्नु त, 10 hx को के छ, sec square के छ, hx छ, यसको डेरिभेटिभ के छ, हामीलाई सिङ्गल आउँछ क्या। That's why अब 10 hx लाई के गरिदिने, dx सँग डेरिभेटिभ गर्ने। यो र यो एउटै हुनु पर्यो नि त, यो त चेन्ज रुललाई हामीले यहाँ हेर्नु त, d 10 hx र d 10 hx काटेर के रहन्छ, d log x 10 hx by dx नै रहन्छ क्या। यो भन्नु र यो भन्नु के हो, सेमै हो। अब हामीलाई डेरिभेटिभ गर्न सजिलो भयो। अब यो के भयो भने log x जस्तो भयो क्या, log x by dx जस्तो भयो कि भएन, भयो। यहाँ जे छ भेरिएबल यहाँ पनि त्यही भेरिएबल भयो भने डेरिभेटिभ के हुन्छ, सिम्पल हुन्छ, फर्मुलामा सिधै जान्छ। log x को डेरिभेटिभ के हुन्थ्यो, 1 बाई x हुन्थ्यो है। log x को डेरिभेटिभ कति हुन्थ्यो, 1 बाई x हुन्थ्यो। log 10 hx by के छ, टेन hx नै छ क्या। भनेको x को ठाउँलाई केले रिप्लेस गरेको छ? टेन hx ले रिप्लेस गरेको छ। भनेपछि यसको डेरिभेटिभ कति हुने भयो? 1 बाई टेन hx हुने भयो क्या। हामीले सिम्पली x लाई केले रिप्लेस गरिदिउँ? टेन hx ले रिप्लेस गरिदिउँ। सो 1 बाई टेन hx के को डेरिभेटिभ हो? यो अगाडिको पार्टको भयो। अब पछाडि हेरौँ, पछाडि त टेन hx by के छ? dx छ। टेन hx को फर्मुला के छ? यहाँ छ sec square hx छ हो, sec h square x लेख्न पाइयो है त। अब sec h square x by कति भयो? टेन hx भयो। यसलाई अझै बढाउँदा पनि हुन्छ, किनकि sec h square x भनेको के हो? 1 by cos h square x हो। टेन hx भनेको sin hx by के हो? cos hx हो है। यसले के काट्छ? स्क्वायर काट्छ। सो it will be के हुन्छ? 1 by sin hx dot कति भयो? cos hx भयो। एउटा फर्मुला थाहा छ नि, कहिलेकाहीँ यतिमै एन्सर छोड्दा पनि हुन्छ, केही फरक चाहिँ पर्दैन हैन, यतिमै एन्सर छोड्दा पनि हुन्छ। तर यसलाई अझै एउटा सिम्प्लिफाई गर्ने हो भने के हुन सक्छ भने हामीले तलमाथि टु टूले डिभाइड गरिदिउँ भने, सरी टु टूले मल्टिप्लाई गरिदिउँ भने 2 sin hx dot कति भयो? cos hx भयो क्या। अब 2 sin theta dot cos theta भनेको के हो? sin 2 theta हो। sin h कति भयो? 2x भयो। यो भनेको 2 cosec 1 by sin भनेको cosec h कति भयो? 2x is our answer. यसरी हामी लेख्न पनि सक्छौँ। अब क्वेसन नम्बर बी तिर जाउँ है। क्वेसन नम्बर बी पनि सिमिलर टाइप छ है। कसरी गर्ने हो भने क्वेसन नम्बर बी मा है सोलुसन हाम्रो y is equal to कति दिएको छ? log sin h x by a छ है त। अब यहाँ पनि के कन्डिसन आयो भने log पछि सिधै x आएको छैन, sin h x by a आएको छ क्या। सो यहाँ के भयो भने log भित्र अर्को के छ? फंक्सन छ। यसलाई डेरिभेटिभ गर्यो, dy by dx is equal to d log sin h x by कति a by कति भयो? dx भयो। अब के भयो भने हामीले फेरि के गर्नु पर्यो भने यो ब्राकेट भित्रको सबैलाई एउटा भेरिएबल मान्नु पर्यो क्या। अघि गरे जस्तै log sin h x by a है डिभाइडेड बाई कति? D sin h x by a। Bracket भित्र सबैलाई के गरिदिने? भेरिएबल मानिदिने है त, यो भित्रको sin h x by a लाई इन्टु अब यसलाई यहाँ लेख्ने d sin h कति? x by a। अब अघि त के थियो? x single आएको थियो नि त, टेन hx मा x single थियो, तर यहाँ x single छैन, के छ? x by a छ। सो हामीले अब के गर्नुपर्छ भने यसलाई डेरिभेटिभ गर्दा फेरि यो ब्राकेट भित्रको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। d कति? x by कति भयो? a भयो क्या। x single थियो भने x को रेस्पेक्टमा, तर यहाँ जति छ त्यतिकै रेस्पेक्टमा गर्नुपर्छ हामीले। इन्टु अब यसलाई फर्दर अगाडि बढाउँदा यहाँ कति आयो? dx by a आयो। अब यो a भनेको के हो? कन्स्टेन्ट हो। सो यसलाई हामीले dx कै रेस्पेक्टमा गर्दा भयो। x के भयो? अब यहाँ सिंगल भयो, सिंगल भएपछि x कै रेस्पेक्टमा गर्दा भयो। अब हामीले log sin h x by a के को रेस्पेक्टमा छ? sin h x by a को रेस्पेक्टमा छ। भनेपछि x लाई केले रिप्लेस गर्यो? यो टोटल भ्यालुले गर्यो, भनेपछि 1 by sin h x by a भयो। इन्टु अब बीचको कुरा आयो, sin h x को डेरिभेटिभ के छ? sin h x को डेरिभेटिभ के हो? cos hx हो है। सो के गर्न सक्यो यसलाई? cos h x को ठाउँमा कति छ? x by a छ। So cos h x by a भयो बीचको डेरिभेटिभ। अब अर्को के छ लास्टमा? x को डेरिभेटिभ 1 हो, कति हुन्छ? 1 हुन्छ। सो 1 बाई कति आयो? यो a आयो क्या। x को डेरिभेटिभ के? 1, यो 1 बाई a त कन्स्टेन्ट हो, बाहिर निस्किहाल्छ है त। सो 1 बाई a into 1 कति हुन्छ? 1 बाई a नै हुन्छ। अब यसलाई मिलाउँ, cos h x by a by sin h x by a into 1 by a है। 1 बाई a अगाडि लेख्दै मैले, cos by sin भनेको के हो? Cot h x by a, which is our answer. हामी यसरी सल्भ गरे हामीले सिम्पल हाइपरबोलिक फंक्सन सक्यौँ है। अब के छ भने इन्भर्स हाइपरबोलिक फंक्सनबाट क्वेसनहरू छ है। यसरी क्वेसनहरू सोध्ने गरिन्छ। यहाँ इन्भर्सवाला क्वेसन छ सी डी र ई मा। अघि हामीले ए र बी सल्भ गर्यौँ। अब यो सी डी र ई लाई कसरी सल्भ गर्ने त है। हाम्रो यहाँ आर्क लेखेको छ, आर्क लेखेको छ, तर यहाँ टेन एच इन्भर्स एक्स लेखेको छ। यहाँनिर आर्क लेखेको हुँदाखेरि तपाईँहरू नझुकिनु है। योले के भन्न खोजेको? इन्भर्स फंक्सन भन्न खोजेको हो।
सुरुमा सी को सोलुसनमा के छ भने हामीलाई y is equal to दिएको छ आर्क साइन h, भित्रपट्टि कति छ cos hx छ। यो आर्क देख्दा नझुकिनु है, आर्क भनेको के हो भने y is equal to sine, तपाईहरुले प्रब्लम सल्भ गर्दा यहाँ इन्भर्स हालिदिने, आर्क भनेको इन्भर्स भन्न खोजेको है। cos कति भयो hx भयो। अब सिम्पल भयो नि त, यहाँ आर्क देख्दा झुकिन सक्छ सो है। अब हामी डेरिभेटिभ गरौँ, dy by dx is equal to d, y को value sin h inverse cos hx by कति भयो dx भयो। अब ठ्याक्कै अघि a र b मै गरे जस्तो प्रोसेस गर्ने हो यहाँ है। sin h inverse छ, x हुनु पर्थ्यो किनकि हामीलाई फर्मुलामा के छ sin h inverse x को यहाँ के छ फर्मुला छ, तर यहाँ त sin h inverse x को ठाउँमा पुरै कति आएको छ cos hx आएको छ क्या। त्यही भएर हामीले ब्रेक गरिदिनुपर्छ, d sin h inverse cos hx भयो, यो जुन ब्राकेटभित्रको छ यसकै रेस्पेक्टमा गरिदिने, d cos कति भयो hx भयो है। अब यहाँ जति छ माथि त्यति नै लेख्ने d cos hx। अब hx, x त सिङ्गल छ है, किनकि cos hx को हामीसँग के छ फर्मुला छ है, cos x यहाँ छ है फर्मुला। अब त्यसो भए त यसलाई हामीले x को रेस्पेक्टमा गर्दा भयो है। अब के हुन्छ भने sin h inverse x जस्तो भयो नि त, sin h inverse x by dx जस्तो भयो, x को ठाउँमा के छ cos hx छ। sin h inverse x को फर्मुला के हो 1 by 1 plus x square under रुटमा, त्यसो भए 1 by under root 1 plus cos h square कति भयो x भयो, 1 प्लस x square, x को ठाउँमा कति छ cos hx छ, इन्टु cos hx को के हो sin hx हो। सो हाम्रो एन्सर के भयो sin hx by 1 plus cos h square कति भयो x भयो, which is our answer. So simple हुन्छ क्या गर्दाखेरि। अब क्वेसन नम्बर d र e solve गरौँ है, सिमिलर टाइपको क्वेसन छ, त्यस्तो आत्तिनु पर्दैन है। d मा y is equal to कति छ arc cot h cos x छ भित्रपट्टि है। अब यसलाई के लेख्ने y is equal to cot h inverse cos x, simple बनाउने यसलाई है। अब डेरिभेटिभ लिने, dy by dx is equal to derivative of cot h inverse ब्राकेटमा छ cos x by dx। अब हामीले सिमिलरली अगाडि गरेकै process, derivative of cot h inverse cos x, ब्राकेटभित्र के छ cos x छ, सो cos x कै रेस्पेक्टमा डेरिभेटिभ गरिदिने। सो यहाँ जे आउँछ माथिपट्टि त्यही cos x, अब x त सिङ्गल छ, so you can derivative with respect to के x है। अब cot h inverse cos x by d cos x भएपछि त cot h inverse x को फर्मुला लाउँदा भयो। cot h inverse x को के हुन्छ फर्मुला भने minus 1 by x square minus 1 हो, यहाँ देख्न सक्नुहुन्छ है। कहाँ छ cot h inverse x को minus 1 by x square minus 1, sorry यहाँ 1 माइनस x square भएछ, it is के हो x square minus 1 हो है, यसलाई सच्याउनु होला, माइनस x square minus 1 हो। भनेपछि minus 1 by x square minus 1 भनेको के भयो cos square x minus के भयो 1 भयो है त, इन्टु यो भनेको के हो माइनस साइन x भयो cos x को डेरिभेटिभ। सो अब तपाईहरुको 1 माइनस cos square x भनेको के हो sin square x हो, तर यहाँ के छ cos square x minus कति छ 1 छ, यहाँ माथि के छ माइनस 1 छ। अब यसलाई के गर्न सक्यो भने यो माइनस हटाउँदाखेरि यो उल्टिन्छ है, 1 माइनस कति भयो cos square x भयो, it is minus sin x। 1 minus cos square x भनेको के हो sin square x dot minus कति भयो sin x, sin x ले स्क्वायर क्यान्सल गर्यो, माइनस 1 बाई कति भयो sin x भयो, it is minus cosec कति भयो x भयो, 1 बाई sin x भनेको cosec x भयो। सो यसरी हामी यो क्वेसन नम्बर d गर्छौँ। सिमिलरली क्वेसन नम्बर e हेरौँ हामी है। क्वेसन नम्बर e को solution y is equal to दिएको छ sec h tan h inverse कति x है त। अब यहाँनिर dy by dx arc छैन, सो डाइरेक्टली इन्भर्समै छ, केही प्रब्लम केही पनि भएन। अब derivative of sec h tan h inverse x के भयो dx भयो। अब हामीले त्यही गर्ने, ब्रेक गर्ने, चेन रुल लाउने। चेन रुल लाउँदा derivative of sec h tan h inverse x derivative with respect to bracket भित्रको है tan h inverse कति x। अब यहाँ tan h inverse x आएपछि यहाँ पनि कति tan h inverse x, single छ x, so no problem, कति dx गरिदिने। अब sec hx को फर्मुला के हो sec hx, अब यो इन्भर्सतिर ध्यान नदिने है, यो ब्राकेट भित्रको अब x भयो, Sec hx को फर्मुला कहाँ छ? Sec hx को फर्मुला कति छ? Minus sec hx dot tan hx, minus sec h tan h inverse x dot tan h tan h inverse कति x, अनि tan h inverse x को कति भयो? 1 माइनस कति भयो? X square भयो। This is our के एन्सर। हामीले फर्स्ट टाइप र सेकेन्ड टाइप अफ डेरिभेटिभ सक्यौँ, अब थर्ड टाइप है त। यो तिनटा मध्येबाट एउटा न एउटा टाइप सोध्ने नै गर्छ जहिले है। अब यहाँ के छ भने क्वेसन नम्बर एबिसी मा है, अरू पनि गर्छौँ यस्तो खालको इक्जाम्पल्स, अहिले एबिसी गरौँ सुरुमा। एउटा के छ भने x को फंक्सन छ अनि यो फंक्सनको पावरमा पनि x कै फंक्सन छ क्या, भनेको x variable भएको एउटा फंक्सन छ, त्यसको पावरमा पनि x variable भएको अर्को फंक्सन छ, यो तिनटैमा त्यस्तै टाइप छ क्या। अब यस्तो भेरिएबलको पावर पनि सेम भेरिएबल, फंक्सन एउटै छ है त, भनेको फंक्सनमा भेरिएबल एउटै छ, भनेको x र x छ भने कसरी गर्ने? पावरमा आयो, पावरमा आयो, पावरमा आयो। अघि पावरमा थिएन, के थियो? एउटा लिनियर फंक्सन थियो है त। अब के छ भने यहाँ पावरमा आयो क्या। अब पावरमा आइसकेपछि कसरी डिल गर्ने त? हामीलाई त सुरुमा दियो y is equal to कति, x को पावर sin hx दियो क्या। यसरी पावर पावर भयो, सरी पावरमा आयो भने के गरिदिने? लग थपिदिने, राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड बोथमा, लेफ्ट ह्यान्ड साइडमा पनि लग थप्ने, राइट ह्यान्ड साइडमा पनि के थप्ने? लग थप्ने। So taking log on both side, log y भयो, log x to the power कति, sin hx भयो है। यो किन गरिन्छ यसरी लग किन थपिन्छ भने हामीसँग लगको एउटा प्रोपर्टी छ, log x to the power a भयो भने के हुन्छ भने a log x हुन्छ क्या। यो पावर कहाँ आउँछ? अगाडि आइदिन्छ क्या। सो हामीलाई गर्न सजिलो हुन्छ, सल्भ गर्न सजिलो हुन्छ है त। अब log y is equal to के भयो भने यो sin hx त पावरमा गयो x को, भनेको x to the power a जस्तो भयो। यो sin hx कहाँ आउँछ? अगाडिपट्टि आउँछ। sin hx log x भयो। अब सिम्पल फर्ममा गयो। अब यस्तो भएपछि के गर्ने, दुईतिरै के गरिदिने, डेरिभेटिभ लिने, किनकि यहाँ log y छ है, दुईतिरै के गर्ने, डेरिभेटिभ लिने। अब log y को डेरिभेटिभ कति हुन्छ? 1 बाई कति भयो? y। Log y को डेरिभेटिभ 1 बाई y। तपाईले यहाँ y को डेरिभेटिभ गरेको x को होइन क्या। सो हामीले y को डेरिभेटिभ गरेपछि अलवेज रिमेम्बर के थप्नुपर्छ, dy by dx थप्नुपर्छ है त। यहाँ पनि चेन रुलै लगाएको हो। अब बुझ्नु भएन भने कसरी गर्ने भने डेरिभेटिभ अफ log y, यहाँ भेरिएबल के छ, y छ, सो के गर्ने, y को रेस्पेक्टमा गर्ने, तर यहाँ त d by dx हुनुपर्छ। Dy by कति भयो, dx भयो हो, d log y by dx भयो, यो र यो त क्यान्सल भयो, चेन रुल। यहाँ पनि सेम गर्ने, derivative of sin hx log x by कति भयो, dx भयो है त। Log y by dy भनेको कति, 1 by y, dy by कति भयो, dx। हामीले निकाल्नु पर्ने के हो, dy by dx हो। अब यतापट्टि राइट ह्यान्ड साइडमा हेरौँ, यहाँ के छ भने sin hx log x छ क्या। sin h log x भएको थियो भने अघि हामीले जसरी गरेको थियौँ अगाडि त्यसरी गर्नु पर्थ्यो, तर यहाँ sin hx already आइसक्यो एउटा, अनि log x यहाँ एउटा फङ्सन भयो, यहाँ अर्को फङ्सन भयो, डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन भयो है त। जस्तो sin h log x भएको थियो भने चाहिँ यो पुरै एउटा फङ्सन हुन्थ्यो क्या, तर यहाँ के आयो भने sin hx एउटा फङ्सन सकियो, log x अर्को फङ्सन सकियो क्या। एउटा फङ्सन सकिएर अर्को फङ्सन आयो भने हामीलाई u र v जस्तो भयो, एउटा फङ्सन र अर्को फङ्सन। यो कुन फर्मुलामा जानु पर्यो भने मल्टिप्लिकेसन, जस्तो u dot v आयो नि त है, मल्टिप्लिकेटिभ रुलतिर जानु पर्यो है त डेरिभेटिभको। त्यसो भए त derivative of u dot v dx, यसको फर्मुला के हुन्छ, u dv by dx plus v du by के हुन्छ, dx हुन्छ। सेपरेटली हामीले u र v को डेरिभेटिभ गर्नु पर्यो अनि एउटालाई अगाडिपट्टि ल्याउनु पर्यो है त। अब यसमा पनि u भनेको sin hx भयो है, v भनेको के भयो, log x भयो। सो हामी फर्मुला लाउने, sin hx अगाडि डेरिभेटिभ अफ के गर्नु पर्यो, log x, log x by dx plus अब के गर्ने, log x लाई अगाडि ल्याउने, अब के को डेरिभेटिभ गरिदिने, sin hx को बाई dx। ल अब यहाँ के भयो भने dy by dx लाई मात्रै एक ठाउँमा राखौँ, y लाई उतातिर लगिदिउँ, यो y यता जाँदा के भयो, y भयो, ब्राकेट sin hx यो जस्ताको तस्तै छँदैछ, log x को डेरिभेटिभ के 1 by x plus log x जस्ताको त्यस्तै sin hx को डेरिभेटिभ के भयो, cos hx भयो है त। अब dy by dx हाम्रो एन्सरमा y हुनु हुँदैन, हाम्रो y कति हो? X to the power sin hx हो। सो y को ठाउँमा के लेख्न सक्नुभयो? X to the power sin hx sin hx by x plus log x cos hx भयो है त। अब यहाँ भन्दा मुनि सल्भ हुँदैन। So this is our answer. यसरी हामी सल्भ गर्छौँ। क्वेसन नम्बर बी तिर जाउँ। क्वेसन नम्बर बी मा के छ? Y is equal to sec x to the power 10x है त। पावरमा आयो, के गरिदिने? लग लगाइदिने। Taking log on both side, log y is equal to log sec x to the power कति भयो? 10x भयो। सो log को प्रोपर्टी के भयो भने यो के आउँछ? पावर अगाडि आउँछ, it is 10x भयो। log कति रह्यो? sec x भयो है त। यसरी हामीले पावरलाई के गर्छौँ? यहाँ अगाडि ल्याएर राख्छौँ। अब दुईतिर डिफ्रेन्सिएट गरिदिने विथ रेस्पेक्ट टु x। यहाँ के भयो? Derivative of log y with respect to y, y छ y। अब dy by कति गर्नु पर्यो? dx, किनकि x को रेस्पेक्टमा गरेको, यहाँ dy मात्रै राख्न पाइँदैन। अब यता पनि डेरिभेटिभ अफ 10x log कति भयो? sec x भयो है, dx। log y को derivative with respect to y कति भयो? 1 बाई y भयो, dy by dx छँदैछ है। अब फेरि यो के भयो? u भयो, यो पुरै के भयो? v भयो क्या। अब के गर्ने भने 10x अहिलेको जस्तै के को डेरिभेटिभ लिने? log sec x को है, dx plus log sec x लाई जस्ताको जस्तै राखौँ। डेरिभेटिभ अफ के लिनु पर्यो? 10x with respect to x है। अब 1 by y dy by dx यहाँ छँदैछ, 10x पनि छँदैछ। अब यहाँ के समस्या आयो भने log sec x by dx छ क्या, तर यहाँ भित्र के छ? ब्राकेट भित्र के छ? sec x छ। यसलाई अझै के गर्नु पर्यो? चेन रुल लाउनु पर्यो। Derivative of log sec x है विथ रेस्पेक्ट टु के? sec x bracket भित्रको है त। अनि डेरिभेटिभ अफ फेरि के लिनु पर्यो? Sec x with respect to dx। यो फर्स्टमा मैले जसरी सिकाएको थिएँ त्यसरी गर्नु पर्यो, किनकि log भित्र के छ? अर्को फङ्सन छ। अब यहाँ log sec x भयो इन्टु 10x को डेरिभेटिभ के? sec square x, sec square कति भयो? x भयो। 1 by y dy by dx, यहाँ 10x छँदैछ। Log sec x with respect to sec x कति भयो? 1 by sec x भयो यसको डेरिभेटिभ, इन्टु sec x को derivative with respect to x के भयो? Sec x dot 10x, sec x dot कति भयो? 10x भयो है, plus log sec x dot कति? sec square x भयो। अब यो र यो के भयो? क्यान्सल भयो। 1 by y dy by dx is equal to 10x into 10x कति भयो? 10 square x plus log sec x dot कति भयो? sec square x भयो। अब यसलाई फर्दर गर्दै जाँदा dy by dx, y लाई उतातिर लगिदिउँ है। y भित्र कति भयो? 10 square x plus sec square x लाई अगाडि लेख्दा भयो, भइहाल्यो। यसलाई log कति भयो? sec x भयो है त। अब y को भ्यालु रिप्लेस गरिदिउँ, dy by dx है। y को भ्यालु कति छ? Sec x to the power कति छ? 10x छ। It is sec x to the power कति? 10x। भित्र कति भयो? 10 square x plus sec square x log कति भयो? sec x हो। यो हाम्रो के भयो? एन्सर भयो। नम्बरको क्वेसन के छ भने y is equal to log x to the power कति छ? sin hx छ। अब फेरि taking log on both side, log y is equal to log log x to the power कति भयो? sin hx भयो। यो कहाँ आउँछ? अगाडि आउँछ, अगाडिको जस्तै log y is equal to sin hx log log कति भयो? x भयो है त। अब दुईतिर डिफ्रेन्सिएट गरिदिउँ, 1 by y dy by dx भयो है। log y को मैले डाइरेक्टली गरिदिएँ, अघि सिकाइसकेको छु मैले यो। अब यसलाई u dot v को रुलमा लगाइदिउँ फेरि। sin hx छँदैछ, डेरिभेटिभ अफ log कति? Log x with respect to x log log x भयो। डेरिभेटिभ अफ कति? Sin hx with respect to कति भयो? x भयो। U dot v, यो u भयो, यो के भयो? v भयो। यो यति u, यो पुरै कति? v है त। अब 1 by y Dy by dx sin hx जस्ता चाहिँ छँदैछ। अब यहाँ फेरि चेन रुल लाउनु पर्ने भयो। डेरिभेटिभ अफ log कति? Log x with respect to कति? Log x। अनि फेरि यो log x लाई केमा? X को रेस्पेक्टमा। यसको काम सकियो, यो पुरैको काम सकियो। अब यहाँ log log x, अब d sin hx dx के हो? Cos hx हो, सिम्पल। यो sin hx को त फर्मुला के हो? Cos hx हो। 1 by y dy by कति भयो? Dx is equal to sin hx। ल log log x with respect to log x भनेको कति भयो? 1 by log x भयो है। Log x with respect to x कति भयो? 1 by x भयो। Log log x cos कति भयो? Hx भयो। अब हाम्रो काम के? Y लाई उतातिर लाने। Dy by dx is equal to y, यहाँ के छ? Sin hx by x log x भयो, x log x। यहाँ के छ? Log log x cos कति? Hx भयो। अब हामी y मा त छोड्न सक्दैनौँ, के गर्ने? Y को भ्यालु रिप्लेस गर्ने। Y कति छ? Log x to the power sin hx छ। हामीले सिम्पल एन्सर आइसक्यो हाम्रो है। Dy by dx is equal to y भनेको कति छ? Log x to the power sin hx छ। अरूलाई ब्राकेटभित्र लेखिदिउँ, sin hx by x log x plus cos hx log log कति भयो? X है। यो हाम्रो के हो? फाइनल एन्सर हो। यसरी हामी सल्भ गर्छौँ। सिम्पल डेरिभेटिभ्सबाट यस्तै यस्तै क्वेसन्सहरू सोध्छ है, योभन्दा बढी सोध्दैन। यसरी नै हामी तिनवटा टेक्निकले हामी सल्भ गर्ने हो। अब हामी नेक्स्ट भिडियोमा के गर्छौँ? एल हस्पिटल रुल सल्भ गर्छौँ, अनि त्यसपछि हामी डिफरेन्सियलमा जान्छौँ, भनेको नर्मल टेन्जेन्टमा जान्छौँ, अनि त्यसपछि हामी के गर्छौँ? मेजर्सहरूको प्रब्लम सल्भ गर्छौँ। One by one step by step हामी सल्भ गर्ने है। अब नेक्स्ट भिडियोमा एल हस्पिटल रुल।